जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो शमूएलको पुस्तक पढ्दै गर्दाखेरि प्रसङ्ग मिल्ने बाइबलको अरू पुस्तकहरूबाट पनि हेरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो शमूएल 8 अध्याय, दाउदका विजयहरू। त्यसपछि दाउदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजय भए अनि उनीहरूका हातबाट मेथेक आमाह कब्जा गरे। दाउदले अमोनीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापोले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि तिनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सेबाका राजा राहोबका छोरा हददेजेरलाई पनि दाउदले जिते। दाउदले उनबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीहरूलाई कैद गरे। आफ्ना निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोरनसा काटिदिए। जब दमस्कसमा आरामीहरू सेबाका राजा हददेजेरलाई सहायता गर्नलाई आए तब दाउदले उनीहरूका 22,000लाई मारे अनि तिनले यी आरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए परमप्रभुले तिनलाई विजय तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाउदले हददेजेरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तोउले सुने तब उनले आफ्ना छोरा योरामलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजरलाई परास्त गरेकोमा दाउदलाई बधाई दिनलाई पठाए, किनभने हददेजर र तोउको बीचमा युद्ध चलिरहेको थियो। अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठूलो नाम कमाए अनि फर्कँदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदका अधिकारीहरू। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। यरूशियाका छोरा योआब सेनापति थिए। एहीलूदका छोरा यहोशापात लेखापाल थिए। अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सराया सचिव थिए। यहोयादाका छोरा बनाया करोती र पलेथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। दोस्रो शमूएल 9 अध्याय। मपीबोशेतमाथि दाउदको दया। दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेका छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाब दियो, उनी लो देवारमा अमिएलका छोरा माकीरका घरमा छन्। तब राजाले मानिसहरू पठाए, लो देवारदेखि अमिएलका छोरा माकीरको घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा साउलका नाति मपीबोशेत दाउद कहाँ हाजिर भए तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपीबोशेत? उनले जवाब दिए, हजुर, म तपाईँको दास।
दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। मपीबोशेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हो र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाउदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरे। त्यसलाई भने, म तेरा मालिकका नातिलाई साउल र उनको घरानाका सबै सम्पत्ति दिनेछु। तैँले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकहरूको घरानालाई जुटाउनुपर्छ। अनि मपीबोशेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछ। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नुभए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भए झैँ मपीबोशेतले दाउदको टेबलमा खान लागे। मपीबोशेतको मीका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरका सबैजना मपीबोशेतका नोकर भए। अनि मपीबोशेत चाहिँ यरूशलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। पहिलो इतिहास 18 अध्याय। दाउदका विजयहरू। केही बेरपछि दाउदले पलिस्तीहरूलाई जितेर परास्त गरे र उनीहरूबाट गात र त्यसका वरिपरिका गाउँहरू लिए। तिनले मोआबीहरूलाई पनि जिते र उनीहरू तिनको अधीनमा भएर तिनलाई कर तिर्न लागे। युफ्रेटिस नदीको किनारमा आफ्नो अधिकार कायम राख्न जाँदा दाउदले सोबाका राजा हददेजेरसँग हमातसम्म लडाईँ गरे। उनीबाट दाउदले 1000 रथ, 7000 सारथीहरू र 20,000 पैदल सिपाहीहरू कैद गरे। तिनले 100 घोडा बाहेक अरू सबै रथको घोडाहरूका खुट्टाका नसा काटिदिए। जब सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई दमस्कसका आरामीहरू आए, तब दाउदले उनीहरूका 22,000 जनालाई नाश गरे र ती आरामीहरूको राज्य दमस्कसमा छाउनी बसाले। उनीहरू तिनका अधीनमा भएर तिनलाई कर तिर्ने गर्थे। यसरी दाउद जहाँ गए पनि परमप्रभुले तिनलाई विजय तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूले भिरेका सुनका ढालहरू दाउदले खोसेर यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र कुनबाट पनि धेरै मात्रामा काँसा ल्याए। यसैबाट सोलोमनले काँसाको एउटा विशाल खुड्कुलो, स्तम्भहरू र काँसाका विभिन्न भाँडाहरू बनाए। जब दाउदले सोबाका राजा हददेजेरका जम्मै सेनालाई परास्त गरेको कुरा हमातका राजा तेउले सुने, तब दाउदले हददेजेरलाई लडाईँमा जितेको कारण तिनलाई अभिवादन र बधाई दिन उनले आफ्नो छोरा हदोरमलाई दाउद राजा कहाँ पठाए, किनभने हददेजेर र तोउका बीचमा युद्ध चलिराखेको थियो। हदोरमले आफूसँग सुन, चाँदी, काँसाका सबै किसिमका भाँडाहरू ल्याए। दाउद राजाले यी भाँडाहरू परमप्रभुमा अर्पण गरे। तिनले अरू सबै जातिहरू एदोम, मोआब, अम्मोनीहरू र पलेस्तीहरू र अमालेकीहरू तीबाट लिएका सुन र चाँदी पनि समर्पण गरे। एदोम चाहिँ सरुयाका छोरा अबिशैले परास्त गरे। तिनले नुनको उपत्यकामा उनीहरूका 18,000लाई नाश गरे। उनीहरूको देशमा छाउनी बसाले। सबै एदोमीहरू अब दाउदका अधीनमा भए। जहाँ जहाँ तिनी गए परमप्रभुले तिनलाई विजय तुल्याउनुभयो।
दाउदका उत्तराधिकारी। दाउदले सारा इस्राएलमाथि राज्य गरे र आफ्ना सबै प्रजामाथि ऐन र न्याय कायम गरे। यरूयाहका छोरा योआब सेनापति थिए। एहिलूदका छोरा यहोशापात लेखापाल थिए। अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहीमेलेक पुजारीहरू थिए। सप्सा सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र कलेथीहरूका जिम्मेवार थिए। दाउदका छोराहरू चाहिँ राजाका मुख्य अधिकारीहरू थिए।
मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला।
भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।